आज हामी भुइँ मान्छेहरूको आवाज बोल्दैछौँ, आवाजविहीनहरूको आवाज सुनाउँदैछौँ। ती भुइँ मान्छे हुन् गुल्मीको मुसिकोट नगरपालिका 3 भरा भन्ने जंगलको पुछारमा रहेका डम्बरबहादुर परियार, जसको मोटरबाटाका कारण गरिखाने जमिन र बस्ने बास समेत एकचोटि उठिसकेको थियो भने फेरि अर्को बास पनि उठ्न थालेको छ। उनले मोटरबाटोबाट भोग्दै आएको क्षति र उनको पीडा सुन्दा र प्रत्यक्ष क्षति देख्दा उनी जस्ता गरिब सोझासाझीहरूका लागि यो देशमा कुनै तहको सरकार र राजनैतिक दलहरू नै छैनन् भन्ने अनुभूत गर्न सकिन्छ। डम्बरबहादुर परियार दुनियाँको भारी बोकेर हलो जोतेर अनेकन निमेक मजदुरी गरेर 5 छोरा 2 छोरी आफूहरू श्रीमान श्रीमती सहित 9 सन्तान हुर्काउँदै आएका एउटा मजदुर हुन्। 10-12 वर्षको उमेरदेखि अहिले 70 वर्षको उमेरसम्म आइपुग्दा कसैको भारी बोक्नु, कसैको हलो कोदालो गर्नु नै उनले उस जुनीमा मागेर आएको भोगाई अथवा यो देशमा गरिब भएर जन्मिनुको श्राप बन्न पुगेको छ। उनी त्यो आफ्नो मजदुरीबाट कहिल्यै मुक्त हुन सकेनन् र अरू जस्तो टाठो बाठो पनि हुन सकेनन्। त्यसैले त होला डम्बरबहादुर जस्ता गरिब मजदुरहरूका लागि यो देशमा कुनै तहको सरकार, कुनै पनि राजनैतिक दल छैनन् भन्ने महसुस हुने गरी उनी वर्षौंदेखि अन्यायमा पर्दै आएको। उनले अन्याय भोग्दै आएको धेरै टाढाको कुरा नगरौं, 2063 सालदेखि निरन्तर हो। 2063 सालमा रातडाँडा भन्ज्याङ भरा जलजले चुन्द्री गाउँ अमराई देउराली सडक खुलेको थियो। त्यो सडक खोल्ने बेलामा मोटर बाटो समितिमा भएकाहरूलाई डम्बरबहादुरको गरिखाने जमिन मासिन्छ, उसको बास भुटिन्छ भन्ने कुराको मतलबै भएन। उनको घरै मुनि डोजर चलाइयो। जमिन गएर त बरु उनले पिर गरेनन्, तर घरबासै उठ्ने भयो भनेर समितिका मान्छेसँग दुई हात जोडेर मेरो बास जोगाइदिनुहोस् भनेर जम्ले हात गरे। डोजर मुनि आफू किचिन पनि तयार भए, तर उनको केही लागेन। अलि तलबाट खन्नु पर्ने मोटर बाटो उनकै घर जोखिम पुग्ने गरी खनेरै छाडियो, जसका कारण डम्बरबहादुरको घर भत्कियो। अब रह्यो राज्यबाट क्षतिपूर्ति पाउने कुराको एकमात्र आश डम्बरबहादुरलाई। बडो गजबको छ डम्बरबहादुर जस्ता गरिबहरूले राज्यबाट पाउने क्षतिपूर्ति रूपी गोहीको आँसु। उनको घर भत्किएपछि वामी टक्सरबाट प्रहरीको टोली मुचुल्का उठाउन आयो। डम्बरबहादुरले क्षतिपूर्ति पाउने भए अब घर ठडिएला भन्ने आशले थोरै भए पनि राहत महसुस गर्न थाले। प्रहरीले 4,50,000 को क्षति भएको मुचुल्का उठाइयो। जिल्ला प्रशासनमा क्षतिपूर्ति दाबी गर्नका लागि हिँडेर पसिना पसिना हुँदै डम्बरबहादुर जिल्ला प्रशासनमा आए। यता प्रशासनले उनको कागजपत्र हेऱ्यो र जम्मा 2500 क्षतिपूर्ति डम्बरबहादुरको हातमा थमाइदियो। डम्बरबहादुर भन्छन्, त्यो 2500 बोकेर घर आए। उता पर होटलमा मुचुल्का उठाउन आएका प्रहरीले खाएको खाजा नास्ताको बिल 2500 पुगेको रहेछ। उल्टै 1000 रुपियाँ ऋण सापटी खोजेर 3500 तिरेर फर्किएको हुँ। त्यसपछि त्यो 4,50,000 मेरो कागजको पानामा मात्रै सीमित भयो। क्रमशः डम्बरबहादुरका छोराहरू भारतको मजदुरी हुँदै कोही विदेशसम्म पुगेर अर्को घर बनाउन पुगे। अहिले हेर्न जानुहोस्, त्यही मोटर बाटो फराकिलो पार्दै जाँदा डम्बरबहादुर मात्रैको होइन, देश विदेशमा छोराहरूले बगाएको पसिनाको कमाइले बनेको त्यो अर्को घर समेत भत्किने अवस्थामा छ। त्यस घर जोगाउनका लागि पनि पहिला जस्तै धेरैचोटि ओडा कार्यालय पुगे डम्बरबहादुर। पालिकादेखि धेरैजना अगुवाहरूलाई बिन्ती बिसाए, तर ती अगुवाहरू भोट माग्दा नजिक, भोट हाता पारेपछि भगुवा भए। गत वर्षका निर्माण व्यवसायीका कुरा नगरौं, चालु आर्थिक वर्षमा 3 करोड लागतको ठेक्का जम्मा 1.5 करोडमा हाता पारेका भनिएका अर्का निर्माण व्यवसायीले पनि इस्टिमेटमै छैन भन्ने नै भए कि डम्बरबहादुरको घर जोगाइदिन ग्याबिङ वाल पर्खाल परेकै छैन भनेर। कमसेकम तालुकदार निकायहरूले फिल्डमा गएर डम्बरबहादुरको बास उड्छ भनेर सोच्न पर्ने कि नपर्ने? बाटो फराकिलो चाहिने, अरूको घरबास उड्छ भन्ने कुराको भने मतलबै नराख्ने सरकारवालाको यो कस्तो मपाई हो? यो कतिसम्म गरिबमाथिको पेलाइ हो? यही सवाल उठाउन धेरै पटक पीडित डम्बरबहादुरको आग्रहपछि हामी उनको घरमा पुगेका थियौँ। आजको रिपोर्टमा मुसिकोट नगरपालिका वा अन्य निकायका जिम्मेवार व्यक्तिको प्रतिक्रिया राख्ने छैनौँ। आज डम्बरबहादुरको उठाउने लागेको बास त्यो पहिरो र त्योभन्दा पनि गहिरो डम्बरबहादुरको पीडा सुनाउँदैछौँ। यो देशमा तिनै तहको सरकार छ भने सुन्नुहोला, विवेक पुर्याउनुहोला, मानवीयता देखाउनुहोला र उनको घरबास नउठाउनुहोला। उठाउनै परे अन्यत्रै सुरक्षित स्थानमा घर बनाएर सारिदिनुहोला। सुनौ डम्बरबहादुरको पीडा र त्यो मोटर बाटोले पुर्याएको असरको अवस्था।
14 सालको हुन् के र कति वर्ष भयो यो भन्ने कुरो।
ए यो पहिरो जान्छ रोकिदिनु पर्यो भन्दा तपाईँहरूको पालिकालाई डोजरवालाहरूलाई केही भन्नुभएन तपाईँहरूले?
पोहोर भनेको पनि डोजरवालाले अब हामीले त नगरपालिकाले जे बतायो त्यही गर्ने हो भनेर भन्नुभयो ठेकेदारले, पोहोरको ठेकेदारले। त्यसो गर्दाखेरि अहिले मलाई यत्रो समस्या पारो। अब उँधो त्यहाँ कुलामुनिको वाल लाउँदाखेरि यस्तै गरौँ त यता जाने होला भन्ने आशा म बसेँ। आखिरी होइन त त्यहाँ कुलो बनाइसकेपछि यतापट्टि वाल त्यो उसको मात्रै नालीको वाल मात्रै गरो, त्यसदेखि उँभो वाल नलाइदिनाले अहिले मलाई यस्तो आपत्ति विपद परेको छ हजुर। मैले अब यो घरमा ठुलो लगानी लाएँ, छोराहरूको ज्यान पनि यसैमा धुल्याएँ, धन पनि उनीहरूले कमाएको धन पनि यसैमा धुल्याएँ। त्यसो हुँदाखेरि मैले यो छोड्न सकेको छैन। मेरो अनेता ठाउँ छँदै छैन, यही हो जिजुबाजेको बुद्धि हो। यसैमा मेरो प्राण जाला, म यसैमा मर्ने हो भनेर मैले यसमा यत्रो लगान लागेको हो। अब अहिले दुई तिन पटक, पहिलो पटक यो बाटो खोल्दाखेरि तलबाट सर्वे गरी माथिबाट बाटो हानिँदाखेरि मेरो सम्पत्ति सबै सकियो। 20जनाले कोदो रोप्ने, दुई हल गोरुले बुटी मार्ने, बाटो सबै सकियो। अब त्यो बाटो सकिए तापनि घरबास छ, चर्न छोराहरू अन्त जान्छन्, म पनि अन्त गएर चरुला भनेर अर्काका जमिन जोतेको छु आजसम्म। मैले मेरो बास मात्रै हो यहाँ। अब बास पनि एउटा बास यही मोटर बाटोका कारणले भत्क्यो र अर्को घर बनाएँ। मैले रात कहीँ पनि केही पनि पाएको छैन,
त्यो पल्लो पुरानो घर चाहिँ त्यो मोटर बाटोको कारणले
मोटर बाटोले भत्काएको हो। त्यो घर भत्किएपछि मैले कहीँ धात फिरात गरिनँ। 4,50,000को प्रतिवेदन उहाँ टक्सारका यहाँ हलदार आउनुभयो र लर्ड पिपल होटलमा बसेर 3 दिनसम्म त्यहाँ बसेर 4,50,000को प्रतिवेदन लेखिदिनु हो र म हजुर यति पाउँछस् तैँले, यति कुराको नोक्सान, यति चिजको नोक्सान भयो छ तेरो, यति मूल्यको नोक्सानी भयो भएर प्रतिवेदन लेखिदिनु हो र समाज गएर जिल्लामा पेस गरेँ।
क्षति भएको।
पेस गर्दाखेरि उहाँले भन्नुभयो ल लाने हो भने 2500 रुपियाँ लैजा, होइन लान्न भन्छस् भने केही पनि पाउन्न भन्नु हो र 2500 रुपियाँ दाम दिनु हो र लिएर आएर 3500 रुपियाँ दाम मैले त्यहाँ तिनीहरू बसेर खाएको तिरेँ।
ए त्यही पुलिसहरू बसे, पुलिस
त्यसले पुगेन मलाई, 2500ले पुगेन र 1000 रुपियाँ दाम ऋण काटेर मैले तिनी मान्छेहरूले त्यहाँ तिनी बसेर खाएको प्रहरी आएको पुलिस चौकीबाट उहाँ वामी टक्सारबाट लिएर आएको मैले
को प्रहरीहरू आएको थिए, प्रहरी आएको थियो, को थियो? ए ए अँ 2500 सरकारबाट बुझ्नु, 3500 खर्च भयो।
3500 रुपियाँ दाम उनीहरूलाई तिर्नु पर्यो, होटलमा बसी खाएको तिर्नु।
कहाँको होटलमा?
लय पिपलको होटल पहिला थियो यो 63-64मा यो बाटो खोलेको, 64 सालको कुरो।
ए पहिला थियो, अहिले त छैन। कति सालको कुरा हो यो? ए त्यसपछि केही पाउनु भएको छैन।
त्यसपछि मैले कहीँ गएर यस्तै रहेछ, गरिब मान्छेको अनपढ मान्छेको सँगी साथीले पनि साथ दिने रहन्छ, आफूले पनि केही जान्नेको होइन। यो चाहिँ नि भइहाल्यो भयो। मैले अबदेखि चाहे मेरो बासै भुटिएर जाला, मैले कहीँ गएर केही नगर्ने भनेर यिनी कान पक्रेर उठबस आफै गरेर छोडेको हजुर। त्यस कारणले म चाहिँ यस्तो भएँ। अब सरकारले मलाई के गर्ने हो, मेरो अन्त बास दिलाइदिने हो कि
अन्त बास दिलाइदियो भने त जानुहुन्छ नि।
यस्तै घर बङ्गालो बाख्राको खोर टोइलेट बाथरुम सबै भएको जमिन चाहिँ नि मलाई किनेर पास गरिदियोस्, तेरो बास यहाँ हो, यहाँ गएर बस भन्छ भने म त्यहाँ जान्छु। यो छोड्नु पऱ्यो मैले।
कति भाइ छोरा छन् तपाईँका?
हजुर छोरा 5 भाइ छन्, छोरा 5 भाइ छन्।
छोरा कति छन्?
एउटा काइँलो छोरो अहिले आएको छ, ओह पाइप जोत्नु आएको छ, ट्र्याक्टर जोत्छ। अरू सबै इन्डियामा छन्, एउटा विदेश छ साउदीमा,
सबै विदेश भएको छोराले के नामको छोराले?
सुभाष माइलो छोरो हो।
ए माइला छोराले हो यो घरमा बढी जोड।
हजुर हजुर यो घर बङ्गाल
भनेपछि तपाईँको अहिलेसम्म कुनै पालिकाले कुनै कसैले सुनेनन्, त्यही भएर हामीलाई धेरै पटक बोलाउनु भएको कारण नि।
कसैले सुनेको छैन। हजुर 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 म कहीँ गएर मेरो कुरो कसैले सुन्दिएन, मेरो साथी कोही पनि भएन। म चाहिँ नि अघिल्लो पार्टीमा लागेको छु। यो पार्टी यो नेपालमा मै मात्रै रहेछु। यो पार्टी घर लिएर कहाँ कहाँ ल्याएर फाल्छु, डोको लिएर बारीमा जान पर्दैन अहिले मकै ल्याउन। कसो गरौँ हजुर?
हाइट भन्नुभयो नि।
जोत्ने दुई हलकोले मकै छर्ने यो ठाउँमा। आज मलाई डोको बोकेर बारीमा मकै ल्याउन जाने ठाउँ छैन। मेरो सबै सकियो यो मोटर बाटोका कारणले। हेर्नुहोस् के गरौँ, कहाँ हालेर यो सबैलाई सेवा सुविधा सरकारले दिएको पनि छ, नगरले पनि, नगर पनि रहन्छ, वार्ड पनि रहन्छ, गाउँ छर छिमेकका प्रतिनिधिहरू पनि हुनु नै रहन्छ। म एक्लो भएँ, एक्ला ठाउँमा बसेको छु, एक्लै छु हजुर। म रातमा मलाई निद छैन, दिनमा भोक छैन, ठाउँमा खुट्टो छैन, के गरौँ, म यस्ता स्थितिमा छु हजुर।
अर्काको हलो जोतेरै हिँड्नुभयो तपाईँ।
अर्काको हलो जोतेर छोराछोरी हुर्काएँ, अर्काको भारी बोकेर छोराछोरी हुर्काएँ। आज पनि मैले अझै पनि हलो जोत्दैछु अर्काको। गरौँ कसो, के गरौँ, सम्पत्ति जिजूको बाजेको बुटी हो।
खै हाम्रो दिलमा त घामै लागेन,